हेलो एभ्रिवान, आज चाहिँ हामी सब्जेक्ट भर्ब एग्रिमेन्टको एकदमै इम्पोर्टेन्ट रुलहरू पढ्न गइरहेका छौँ। सबैभन्दा फर्स्टमा हामी 10वटा भेरी भेरी इम्पोर्टेन्ट रुलहरू पढ्नेछौँ जुन हाम्रो एनइबीलाई एकदमै मनपर्छ। एनइबीले एकदमै धेरै सोध्ने भनेकै यही हामीले गर्ने फर्स्ट 10वटा रुलबाट हो। बाँकी रुलहरू पनि हामी पढ्नेछौँ, तर फर्स्टमा हाम्रो 10वटा रुल चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट हुनेवाला छन्। ओके, अब रुल नम्बर 1 के हो त भन्दाखेरि हाम्रो a number of plus plural noun or pronoun आयो भने हामीले प्लुरल भर्ब लगाउने। हामीले अ नम्बर अफ देख्यो भने के गर्ने? प्लुरल भर्ब लगाउने। The number of plus plural noun or pronoun आयो भने चाहिँ सिङ्गुलर लगाउने। For example, a number of, यहाँ बोइज आएको छ, सर यहाँ त यास लागेको छ, डब्लुआरई वेयर लगाउने हो, यस लगाउने हो यसमा चाहिँ। किन हाम्रो यहाँ अ नम्बर अफ आइसकेपछि हामीहरूले यहाँ वेयर लगाउनु पर्ने हुन्छ। तर यहाँ पनि बोइज आएको छ, तर यसमा पनि हामीले हाम्रो वेयर लगाउने हो अथवा आर लगाउने हो? नो, यसमा चाहिँ हामीले सिङ्गुलर भर्ब लगाउने हो, यसमा चाहिँ हामीहरूले इज लगाउने हो। त्यही भएर अ नम्बर अफमा चाहिँ हाम्रो प्लुरल नाउन अथवा प्रोनाउन छ भने प्लुरल भर्ब लाग्छ। The number अफमा चाहिँ फेरि हाम्रो के लाग्छ त भन्दाखेरि हाम्रो यहाँ इज लाग्छ, सिङ्गुलर भर्ब लाग्छ। यो चाहिँ थाहा पाऊँ हामीले रुल नम्बर 1मा। अब रुल नम्बर 2मा हेरौँ। यदि हाम्रो सेन्टेन्समा neither nor, either or, not only but also आएको छ भने हामीहरूले भर्ब के को आधारमा दिने त भन्दाखेरि यो नरको पछाडि आउने जुन सब्जेक्ट हुन्छ त्यही सब्जेक्टको आधारमा हामीहरूले के गर्ने हो त? भर्ब दिने हो। यो अर्को पछाडि जे सब्जेक्ट आउँछ त्यसको आधारमा हामीहरूले भर्ब दिने हो। यो बट अल्सो पछाडि जे सब्जेक्ट आउँछ त्यसको आधारमा हामीहरूले भर्ब दिने हो, न कि नाइदर पछाडि जे आओस्, आइदर पछाडि जे आओस्, not only पछाडि जे आओस्, हामीहरूले ध्यान केलाई दिने भन्दाखेरि यो तिनवटाको पछाडि जे हाम्रो सब्जेक्ट आउँछ त्यसकै आधारमा हामीहरूले के गर्ने? भर्ब दिने हो। फर इक्जाम्पल हेरौँ, neither you nor I am responsible for this act. मैले यो एम किन लेखेँ? एम लेख्नुको कारण मैले आईलाई हेरेर हो, मैले युलाई हेर्ने होइन, युलाई इग्नोर गरिदिने। यदि हाम्रो यस्तो तिनवटा एक्सप्रेसन छ भने हामीहरूले सेकेन्ड सब्जेक्टलाई हेर्ने हो। यो चाहिँ फर्स्ट सब्जेक्ट भयो, यो चाहिँ हाम्रो सेकेन्ड सब्जेक्ट भयो। सेकेन्ड सब्जेक्टमा हामीहरूले ध्यान दिने हो। यो चाहिँ हाम्रो फर्स्ट सब्जेक्ट भयो, यो चाहिँ हाम्रो सेकेन्ड सब्जेक्ट भयो। त्यही भएर हामीले यसको आधारमा के दिने? भर्ब दिने। त्यही भएर यहाँ ह्याज आएको हो, ह्याभ नआएको हो। अनि हाम्रो यसमा यो के भयो? हाम्रो यो फर्स्ट सब्जेक्ट भयो। यो के भयो? हाम्रो यो सेकेन्ड सब्जेक्ट भयो। हामीहरूले कसलाई ध्यान दिने? हिज फ्रेन्डलाई ध्यान दिने। यहाँ जेसुकै आओस् इग्नोर गर्ने। हामीहरूले ह्याभ त्यही भएर लगाएका हौँ। किन भन्दाखेरि यो हामीलाई प्लुरल चाहिन्छ। His friends भनेको प्लुरल माग्छ, त्यही भएर यहाँ ह्याभ लगाएको हो। आईले एम लाग्छ र हिले ह्याज लाग्छ। हामीहरूले अगाडिको योलाई हामीहरूले ध्यान दिने होइन। यो भयो हाम्रो के? रुल 2। अब जाम हामी रुल 3 मा। यदि अ ग्रेट मेनी आएको छ भने प्लुरल भर्ब लाग्छ। यहाँ पनि के थियो? अ नम्बर अफ आएपछि के लाग्छ भनेको थिएँ मैले? प्लुरल भर्ब लाग्छ भनेको थिएँ। यहाँ पनि अ ग्रेट मेनी आएपछि के हुन्छ? प्लुरल भर्ब लाग्छ। तर यो मेनी अगाडि आइदिएर त्यसपछि ए र एन आयो भने चाहिँ फेरि सिङ्गुलर भर्ब लाग्छ। कसरी सर? फर इक्जाम्पल हेर्ने सबै बुझिन्छ। मैले के भने अ ग्रेट मेनीको पछाडि प्लुरल आउँछ, तर मेनी अ अथवा एनको पछाडि सिङ्गुलर भर्ब आउँछ भने यता हेरौँ। अ ग्रेट मेनी डिमोन्स्ट्रेटर, यहाँ ह्याभ आयो। किन भन्दाखेरि यहाँ अ ग्रेट मेनी भन्ने एक्सप्रेसन छ।
तर मेनी अ आयो भने हाम्रो यो मेनी अ अथवा एन आयो भने हाम्रो चाहिँ फेरि यहाँ सिङ्गुलर लाग्छ। हाम्रो के लाग्छ? ह्याज लाग्छ। कोही कोही फेरि के कन्फ्युजन होला नि त भन्दाखेरि सर यहाँ यास छ, यहाँ पनि यास लागेपछि फेरि यहाँ ह्याभ लाग्छ त सर भन्नु होला। नो, हाम्रो अ ग्रेट मेनीले जहिले पनि यो यास भएकै लाग्छ के, र मेनी अ पछाडि जहिले पनि यहाँ यास नभएकै लाग्छ। यो रुल नै हो, त्यो ध्यान नदिने। हामीले के ध्यान दिने त भन्दाखेरि अ ग्रेट मेनी आइसकेपछि हाम्रो ह्याभ नै लाग्छ, मेनी अ आइसकेपछि हाम्रो ह्याज नै लाग्छ भन्ने हो। ओके, हाम्रो अब रुल 4। रुल 4 मा के छ त भन्दाखेरि मोर देन वान, यदि मोर देन वान आयो भने चाहिँ हामीहरूले सिङ्गुलर लगाउने हैन। यसको मोर देन वान पछाडि पनि सिङ्गुलर नाउन आएको हुन्छ भने मोर आएर यो then one चाहिँ पछाडि गइदियो भने बिचमा प्लुरल आयो भने फेरि प्लुरल हुन्छ। के हो सर यस्तो कन्फ्युजन भयो? इक्जाम्पल हेरौँ। यदि मोर देन वान एक्सप्रेसन छ भने चाहिँ हामीले सिधै सिङ्गुलर लगाइदिने, यहाँ पनि सिङ्गुलर आएको हुन्छ। तर मोर प्लस हाम्रो पर्सन्स भनेर प्लुरल आयो, त्यसपछि चाहिँ हाम्रो then one छ भने चाहिँ हाम्रो फेरि के हुन्छ? प्लुरल हुन्छ। यही भनेको हो मोर देन वान। एकदमै राम्रोसँग more than one, more than one भनेर एकदम क्लियर आयो भने चाहिँ हामीहरूले यहाँ सिङ्गुलर लगाइदिने। तर मोर आयो, बिचमा आएर एउटा प्लुरल आयो, त्यसपछि मात्रै then one आयो भने चाहिँ फेरि हाम्रो प्लुरल हुन्छ। यो बुझ्ने हामीहरूले। अब चाहिँ आयो हाम्रो रुल नम्बर 5। रुल नम्बर 5 मा के छ त भन्दाखेरि the founder and principal आयो भने सिङ्गुलर हुन्छ, the founder and the principal आयो भने चाहिँ फेरि प्लुरल हुन्छ। के हो सर यस्तो भन्नु होला? यदि हाम्रो यो फाउन्डरको अगाडि पनि द आयो हैन र प्रिन्सिपलको अगाडि पनि द आयो भने दुईटै ठाउँमा the the आएको छ भने चाहिँ यसलाई हामीले प्लुरल मान्छौँ। फाउन्डर अलग हो, प्रिन्सिपल अलग हो, त्यही भएर हामीले प्लुरल लगाउने। तर हाम्रो अगाडिकोमा चाहिँ द आयो, पछाडिकोमा चाहिँ द आएन भनेपछि चाहिँ हाम्रो फाउन्डर र प्रिन्सिपल एउटै हो भन्ने बुझिन्छ र हाम्रो सिङ्गुलर लाग्छ। कन्सेप्ट के हो भने जस्तो the founder and principal भनेको एउटै मानिन्छ। किन? हाम्रो प्रिन्सिपलको अगाडि द छैन, आर्टिकल छैन, त्यही भएर यसलाई एउटै मानिन्छ फाउन्डर र प्रिन्सिपल, त्यही भएर यो सिङ्गुलर हो। तर फाउन्डरको अगाडि पनि द, प्रिन्सिपलको अगाडि पनि द आयो भने चाहिँ फेरि प्लुरल हुन्छ। यति बुझौँ। जस्तो यसकै ठाउँमा the prime minister and the minister भनेको भए प्लुरल हुन्थ्यो, तर the prime minister and minister मात्रै भनेको भए फेरि सिङ्गुलर हुन्थ्यो। यसरी बुझौँ। इक्जाम्पलको लागि the founder and principal भनेको एउटै मान्छे हो, त्यही भएर यहाँ ह्याज लाग्छ। तर the founder and the principal the the आयो भने हाम्रो के हो त? दुईटा मान्छे हुन्, त्यही भएर यहाँ हाम्रो प्लुरल लाग्छ। यही हो हाम्रो रुल 5। यो चाहिँ हाम्रो भेरी इम्पोर्टेन्ट, हाम्रो एनएबीलाई मनपर्ने पाँचवटा रुल भए, बाँकी पाँचवटा भिभिआइपी रुल पनि पढिहालौँ। ओके, अब चाहिँ हामी बाँकी रुलहरू पनि हेरिहालौँ। अब रुल नम्बर 6, रुल नम्बर 6 मा के छ त भन्दाखेरि यदि हाम्रो सेन्टेन्समा together with, in addition to, besides, accompanied by, and no less than, except, along with, as well as, with, not and not आएर सेन्टेन्स जोडिएको छ भने हामीहरूले जहिले पनि फर्स्ट सब्जेक्टको अनुसार भर्ब लगाउने। के गर्ने? फर्स्ट सब्जेक्टको अनुसार भर्ब लगाउने, सेकेन्ड सब्जेक्टलाई इग्नोर गर्ने। फर इक्जाम्पल he भनेको के हो? फर्स्ट हाम्रो सब्जेक्ट हो।
एज वेल एज के भयो हाम्रो यहाँ टक्क जोडियो, कहाँबाट भन्दाखेरि हाम्रो एज वेल एज यहाँ छ। दे के हो? दे हाम्रो सेकेन्ड सब्जेक्ट हो। यो हाम्रो के भयो? फर्स्ट सब्जेक्ट भयो। यो के भयो हाम्रो? सेकेन्ड सब्जेक्ट भयो। अनि मैले के भनेको थिएँ, यदि हाम्रो यो कुराले जोडिएको छ भने हामीहरूले फर्स्ट सब्जेक्टको अनुसार भर्ब लगाउने भनेको थिएँ, त्यही भएर हामीले हीको अनुसार लगाउने। हीसँग के लाग्छ? हीसँग इज लाग्छ, यसरी हो। अर्को हेरौँ हामीले यहाँ देलाई इग्नोर गर्यौँ। देमा हाम्रो के लाग्थ्यो? यसमा देमा इजको सट्टा आर लाग्थ्यो, तर हामीहरूले फर्स्ट सब्जेक्टको अनुसार भर्ब लगाउने हो। अर्को हाम्रो नो वान भनेको छ फर्स्ट सब्जेक्ट, सेकेन्ड सब्जेक्ट के छ त? Few students, a few students भनेर हाम्रो छ। अब हामीलाई एक्सेप्टले जोडेको छ, यसले जोडेपछि के हुन्छ हाम्रो? फेरि हामीले फर्स्ट सब्जेक्टको अनुसार भर्ब लगाउनु पर्ने हुन्छ। के लाग्ने भयो? वाज लाग्ने भयो। हामीहरूले यसलाई ध्यान दिने होइन, स्टुडेन्ट्सलाई ध्यान दिने होइन। अब अर्को हेर्नौँ, यहाँ के छ? मानव छ। मानव के हो? फर्स्ट सब्जेक्ट हो। एन्ड not, and not यहाँबाट लग्यौँ हामीहरूले। र अर्को his friends चाहिँ के हो? हाम्रो सेकेन्ड सब्जेक्ट हो। हामीले कसलाई ध्यान दिने? फर्स्ट सब्जेक्टलाई ध्यान दिने। त्यही भएर के भयो? इज भयो। हामीहरूले यसलाई ध्यान दिने होइन। क्लियर? क्लियर छ, एकदमै क्लियर छ। हामीले के गर्ने? यदि हाम्रो सेन्टेन्स यो कुराहरूले जोडिएको छ भने फर्स्ट सब्जेक्टको अनुसार हामीहरूले भर्ब राख्ने, सेकेन्ड सब्जेक्टलाई ध्यान दिने होइन। प्लुरल आओस् सिङ्गुलर आओस् केही मतलबै छैन त्यसमा। अब रुल नम्बर 7, यदि हाम्रो सेन्टेन्स ट्रुथ एन्ड अनेस्टी होइन, whiskey and soda, rice and curry, bread and butter, slow and steady सँगै आएको छ भने यो सबै के हुन्छ? यो सबै हाम्रो सिङ्गुलर हुन्छ। यो के हुन्छ? सिङ्गुलर हुन्छ। त्यही भएर हाम्रो के लागेको छ? ट्रुथ एन्ड अनेस्टी is लागेको छ, is a good virtue. Whisky and soda is के हो हाम्रो भन्दाखेरि ओन्ली his food. Whisky र सोडा सँगै खाइन्छ, राइस र करी सँगै खाइन्छ, ब्रेड र बटर सँगै खाइन्छ, स्लो र स्टेडी पनि हामीले सँगै एउटै मिनिङ मानिन्छ। यो दुईटा अलग अलग वर्ड भए पनि यसको मिनिङ चाहिँ एउटै आउँछ भने हामीहरूले सिङ्गुलर लगाउनु पर्ने हुन्छ। त्यही भएर सबैमा सिङ्गुलर लागेको छ। बट तर यो कुरा थाहा पाउनुपर्छ, यो तर, यो तर, यो तर, यसबाट कहिलेकाहीँ झुकाइदिन्छ विद्यार्थीहरूलाई। यो त थाहा हुन्छ, तर यो आइदियो भने झुकिहाल्यो। तर टाइम एन्ड टाइडमा जहिले पनि हाम्रो वेट हुन्छ, वेट्स हुँदैन। अर्को ब्रेड एन्ड बटर यदि खाने सेन्समा आएको छ भने हाम्रो सिङ्गुलर हुने हो, सँगै खाइन्छ होइन। त्यसपछि राइस र करी पनि सँगै खाइन्छ। तर यहाँ बेच्ने सेन्समा आएको छ, bread and butter are sold in my shop भनेको छ, त्यही भएर यहाँ आर लागेको हो। बेच्न त हामीले छुट्टा छुट्टै बेच्न सक्छौँ, ब्रेड पनि छुट्टै बेच्न सक्छौँ, हामीले बटर पनि छुट्टै बेच्न सक्छौँ। खाने सेन्समा आयो भने चाहिँ हाम्रो सिङ्गुलर आउँछ। बेच्ने सेन्समा हामी छुट्टा छुट्टै पनि बेच्न सक्छौँ, खाने सेन्समा चाहिँ सँगै खानुपर्ने हुन्छ भन्ने सेन्स हुन्छ, त्यही भएर यसमा सिङ्गुलर हुन्छ। अब छ हाम्रो रुल नम्बर 8। रुल नम्बर 8 मा के छ त भन्दाखेरि यदि हाम्रो सेन्टेन्समा डिस्टेन्सको कुरा छ हैन, एमाउन्टको कुरा छ, क्वान्टिटी कति हो हैन, त्यसपछि टाइमको कुरा छ, मनीको कुरा छ भनेपछि हाम्रो के हुन्छ? यो हाम्रो सिङ्गुलर भर्ब लाग्छ। फर इक्जाम्पल हाम्रो यो $3000 भने पनि केही मतलब भएन, यहाँ डलर्स छ सर भनेर हामीले आर लगाउने होइन, हाम्रो सिङ्गुलर नै लाग्छ इज. अर्को 3 आवर्स 3 घन्टा भनेपछि हाम्रो आर लाग्दैन, सिङ्गुलर नै लाग्छ इज. त्यसपछि 2 लिटर्स अफ मिल्क भनेपछि हाम्रो ह्याज लाग्छ, ह्याभ लाग्दैन। 40 किलोग्राम्स अफ सुगर is नै लाग्छ, आर लाग्दैन। त्यही भएर हाम्रो डिस्टेन्स, एमाउन्ट, क्वान्टिटी, टाइम, मनीमा सिङ्गुलर लाग्छ।
बट, तर, सबैमा तर हुन्छ, यही तरमा कहिलेकाहीँ झुकाइदिन्छ। तर 20 इयर्स भन्यो, 10 इयर्स भन्यो, यत्रो ठुलो ठुलो 10 इयर्स 20 इयर्स भन्यो भने फेरि हाम्रो प्लुरल भर्ब हुन्छ। यहाँ चाहिँ हाम्रो have, are यस्तो कुराहरू हाम्रो लाग्ने हुन्छ। यति मात्र ध्यान दिउँ हामी। 20 इयर्स, 10 इयर्स, 30 इयर्स होइन, 80 इयर्स भन्यो भने हाम्रो के हुन्छ त भन्दाखेरि हाम्रो फेरि प्लुरल भर्ब लाग्छ यसमा चाहिँ। बाँकीमा चाहिँ के हुन्छ भन्दाखेरि सिङ्गुलर लाग्छ। अब हाम्रो रुल नम्बर 9, यदि हाम्रो यस्तो कलेक्टिभ हाम्रो नाउन आयो भने, यस्तो हाम्रो के आयो भने कलेक्टिभ नाउन आयो भने हामीले के गर्ने? सिङ्गुलर भर्ब लगाउने। For example class, cabinet, committee, board, army, jury, band, union, government, team, audience, council, organization, majority, minority, faculty, group, family, club, staff, यस्तो कुराहरू आयो भने के गर्ने? हामीले सिङ्गुलर भर्ब लगाउने। यो एउटा कलेक्टिभ नाउनको रूपमा चिनिन्छ, यसलाई हामीले एउटै मान्नुपर्ने हुन्छ। हामीले त्यही भएर यसमा गर्नुहुन्छ सिङ्गुलर भर्ब लगाउनु पर्ने हुन्छ। तर यदि यही कलेक्टिभ नाउन बिचमा पनि, जस्तो यही गभर्मेन्टको बिचमा पनि मतभेद छ, ओपिनियन डिफ्रेन्ट छ, डिभाइड भयो दुईटा कुरामा होइन, त्यस्तो भयो भने फेरि प्लुरल लाग्छ। For example the government are लाग्यो, यसमा खास इज लाग्नु पर्थ्यो, किन भन्दाखेरि डिफ्रेन्ट ओपिनियन होइन, अलग अलग ओपिनियन छ होइन, have been डिभाइडेडको कुरा आयो, डिस्कसिङ गरिरहेको छन्, डिबेटिङ गरिरहेको छन् भनेपछि हाम्रो फेरि के हुन्छ? प्लुरल हुन्छ, प्लुरल हुन्छ, प्लुरल हुन्छ। यदि हाम्रो डिभाइड छैन दुईटा कुराहरूको होइन, इन्डिभिजुअल कुरा गरिरहेको छैनौँ हामीले, तिनीहरूको पोइन्ट अफ भ्यू डिफ्रेन्ट छैन, डिबेटिङ गरिरहेको छैनन्, डिभाइड छैनन् भने हाम्रो फेरि सिङ्गुलर हुन्छ। हाम्रो यो सबै वर्डमा सिङ्गुलर हुन्छ। खालि सेन्स के हो त भन्दाखेरि कहिलेकाहीँ हाम्रो डिभिजनको कुरा आयो, डिबेटिङको कुरा आयो, मतभेदको कुरा आयो भने चाहिँ हाम्रो फेरि प्लुरल हुन्छ। यति मात्रै ध्यान दिउँ, किनभने एउटै गभर्मेन्ट दुईटा भागमा बाँडियो होइन, क्लास पनि केटा र केटीको बिचमा बाँडियो भनेपछि हाम्रो फेरि प्लुरल आउँछ। ओके ओके, यो चाहिँ हाम्रो रुल नम्बर 9 भयो। अब रुल नम्बर 10 पनि हेरिहालौँ र त्यसपछि हाम्रो बाँकी रहेका रुलहरू पनि हेरिहालौँला, यो सबै क्लियर गर्नुपर्छ। ओके ओके ओके, अब चाहिँ हामी रुल नम्बर 10 को बारेमा डिस्कसन गरौँ। रुल नम्बर 10 मा के छ त भन्दाखेरि यदि तिमीहरूको सेन्टेन्समा one of the boys, one of the employees, one of the students भने पनि तिमीहरूको के हुन्छ? सिङ्गुलर भर्ब नै हुन्छ। हामीले the boys, the इम्प्लोइजलाई फोकस गर्ने होइन कि यो वानलाई फोकस गर्ने हो। धेरै बोइजहरू मध्येको एउटा बोइज, धेरै इम्प्लोइज मध्येको एउटा इम्प्लोइज भन्न खोजेको। त्यही भएर हाम्रो यस्तो देख्ने बित्तिकै हामीहरूले सिङ्गुलर भर्ब लगाउने। तर यदि अलबाट सुरु भएको छ र but one person, all but one employee, all but one boy भनेर आएको छ भने चाहिँ हाम्रो फेरि प्लुरल भर्ब लाग्छ। किन भन्दाखेरि यसमा अल चाहिँ हाम्रो फोकस हो। त्यही भएर यति कुरा चाहिँ हाम्रो रुल 10 मा याद गरौँ। यति चाहिँ हाम्रो एकदमै इम्पोर्टेन्ट झुक्काउन सक्ने रुलहरू भए। अब चाहिँ हामी सिङ्गुलर भर्ब लाग्ने ट्याक्कै 5वटा रुल पढ्छौँ र प्लुरल भर्ब लाग्ने ट्याक्कै 5वटा रुल पढ्छौँ अनि सक्यो। र हाम्रो 1 2 3 4 5वटा रुलमा आँखा चिम्लेर तिमीहरूले सिङ्गुलर भर्ब लगाउने कस्तो मजा छ, मजा भइहाल्छ नि। यदि तिमीहरूको सेन्टेन्समा somebody, someone, something, everyone, everything होइन, one, no one, nobody यो खालको कुरा आयो भने सिङ्गुलर घ्याच्चै हानिहाल्ने। र each boy, each girl, every son, every daughter, every man and women भनेर आयो भने हामीहरूले फेरि के गरिदिने? सिङ्गुलर हानिहाल्ने। अनि हाम्रो a pair of, a majority of, a flock of, a herd of, a bunch of, a pack of भनेर हाम्रो यस्तो खालको सेन्टेन्स आयो भने हामीहरूले सिङ्गुलर च्याक्राक्कै लगाइदिने। र अर्को यदि हाम्रो यो वर्डहरू आएको छ भने पनि हामीहरूले सिङ्गुलर लगाइदिने। जस्तो हाम्रो पपुलर वर्डहरू हेरौँ, furniture, information, luggage, work, baggage, poetry, homework, money, makeup, abuse, advice, bread, bunting, clothing, folk, gossip, hair, scenario, thunder, clothes, hardware, jewellery, equipment, traffic, machinery र स्टेसनरी आयो भने हामीहरूले सिधै सिङ्गुलर भर्ब लगाइदिने। अनि अर्को चाहिँ हाम्रो यहाँ हेरौँ, यहाँ पनि यास छ, यहाँ पनि यास छ, यहाँ पनि यास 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 यास, सबै हाम्रो वर्डको पछाडि यास छ। हामी झुकिनु भएन, यसमा त यास छ, प्लुरल लगाउने हो। नो, हाम्रो यो वर्डहरू छन् नि, यो वर्डहरूमा चाहिँ हामीहरूले सिङ्गुलर लगाउने हो। जस्तो हाम्रो पपुलर वर्डहरू हेरौँ, जस्तो हामीलाई थाहा भएको के के हो भन्दाखेरि ethics, politics, mathematics, statistics होइन। त्यसपछि हाम्रो अर्को के छ हामीलाई थाहा भएको सिभिक्स, क्लासिक्स, न्युज होइन। त्यसपछि ट्याक्टिक्स, कस्मेटिक्स, पोएटिक्स। त्यसपछि हाम्रो अरू के थाहा छ हामीलाई भन्दाखेरि हाइड्रोलिक्स, त्यसपछि हाइड्रोमेकानिक्सहरू, यो सबै हाम्रो कुराहरूमा के लाग्छ त ट्युबरक्लोसिस, डाइनामिक्स, यो सबै कुराहरूमा के लाग्छ हाम्रो सिङ्गुलर लाग्छ। यो पनि एकचोटि हेर्ने। लिङ्ग्विस्टिक्स भयो, एथेन्स भयो, एनालिटिक्स भयो, डायबेटिक्स भयो, फिजिक्स भयो, सबै कुराहरूमा के लाग्छ फोनेटिक्स, एकोस्टिक्स, सबैमा के लाग्छ त भन्दाखेरि सिङ्गुलर लाग्छ। यो यास आयो भनेर झुक्किने होइन, यसको मिनिङ के हुन्छ सिङ्गुलर हुन्छ, त्यही भएर यसमा सिङ्गुलर भर्ब लगाउने। हाम्रो यो चाहिँ भयो पाँचवटा सिङ्गुलर लाग्ने आँखा चिम्लेर हान्नुपर्ने रुलहरू। अब चाहिँ हामी प्लुरलको पाँचवटा रुलहरू ग्याच्च हेरिहालौँ, जसमा हामी आँखा चिम्लेर प्लुरलको कुराहरू हान्न सकौँ। ओके ओके ओके, अब चाहिँ हामी बाँकी रुलहरूको बारेमा पढौँ। हाम्रो यदि रुल 1बाट, रुल 2बाट, रुल 3बाट र रुल 4बाट यो कुराहरू आयो भने डाइरेक्ट हामी के हान्ने भन्दाखेरि प्लुरल भर्ब हान्ने। अब के छ हेरौँ हामी। अब the poor, the young, the deaf, the rich, the naked, the blind, the hungry, the old, the meek, the handicap, the brave, the sick भनेर यस्तो आएको छ र यसको अगाडि द लागेको छ भने हामीले के गर्ने त भन्दाखेरि हामीले सिधै के हान्ने प्लुरल हान्ने, प्लुरल भर्बहरू हान्ने। जस्तो आर हुन सक्छ, ह्याभ हुन सक्छ, वेयर हुन सक्छ, जे रिलेभेन्ट हुन्छ त्यही हानिदिने। बट यसमा चाहिँ के छ, एउटा एक्सेप्सन छ। के हो भन्दाखेरि यही पुअर, यही डिफ, यही डम्प, यही ओल्ड, यही मिक, यही ह्यान्डिक्याप, यही नेकेडको अगाडि यदि अ आएको छ, द नआएर अ आएको छ भने चाहिँ फेरि के हुन्छ, हाम्रो सिङ्गुलर हुन्छ। For example, a poor man, a blind person, a old woman, a deaf girl भनेर यस्तो खालको हामीलाई सेन्टेन्स आयो भने फेरि हामीले के लगाउने, इज लगाउने, सिङ्गुलर लगाउने। नत्र भने यदि दबाट सुरु भएको छ र हाम्रो poor, dead, dumb, old, meek, handicap यस्तो खालको वर्डहरू आएको छ भने के गर्ने, हामीले आँखा चिम्लेर प्लुरल लगाउने। क्लियर? क्लियर। अब रुल 2, यदि हामीलाई यो लास्टमा एसएच, इएसई, इएसई, एसएच, सिएस आयो भने फर इक्जाम्पल के त भन्दाखेरि एसएच आयो हैन, इएसई आयो र सिएच आयो र यसको अगाडि द लागेको छ भने हामीले के लगाउने, प्लुरल लगाउने। किन? यसले के जनाउँछ त भन्दाखेरि नेसनालिटी जनाउँछ। नेपालमा बस्ने मान्छे, चाइनामा बस्ने मान्छे, फ्रान्समा बस्ने मान्छेलाई भनेको यसले नेसनालिटी जनाउने भएका कारणले हामीले प्लुरल लगाउने। क्लियर? क्लियर। अब हाम्रो रुल नम्बर 3, यदि हामीलाई यस्तो वर्ड आएको छ जस्तो क्याटल हैन, पुलिस भनेको पनि थाहा भइहाल्यो, क्लर्जी हैन, पब्लिक, जेन्ट्री, अनि त्यसपछि बर्निम, स्वाइन, पोल्ट्री, पिपल भनेर यस्तो खालको वर्डहरू आएको छ भने हामीले प्लुरल लगाउने। क्लियर? क्लियर। अब क्याटल भनेको पनि थाहा छ, पुलिस भनेको पनि थाहा छ, पब्लिक, बर्निम, भर्निम भनेको एउटा खालको इन्सेक्टहरू, वर्महरू भनिन्छ हैन, जेन्ट्री भनेको अप्पर क्लास पिपलहरूलाई भनिन्छ, स्वाइन भनेको पिग भइहाल्यो, पोल्ट्री, पिपल, हो यस्तो खालको वर्डमा हामीले के गर्ने, प्लुरल लगाउने आँखा चिम्लेर। अब हाम्रो रुल नम्बर 4, यदि हाम्रो कुनै चिज छ त्यो चिजलाई हामीले सेपरेट गर्न सक्दैनौँ, अलग गर्न सक्दैनौँ भने त्यसमा के लगाउने? प्लुरल लगाउने। जस्तो हामीले जिन्सको एउटा मात्रै, यो मात्रै एक छेउको मात्रै जिन्स लगाउँछौँ त होइन, यसको दुईटा हुन्छ, दुईटै लगाउँछौँ, त्यही भएर हामीले यसलाई प्लुरल लगाउनु पर्ने हुन्छ। सर्ट्स भयो, निक्कर्सहरू भयो, प्यान्ट्सहरू भयो, ट्राउजर्सहरू भयो, पजामा, क्लथ, सक्स, ग्लोभ, सुज, त्यसपछि हाम्रो कम्पासेस, सिजर्स होइन, प्यान्टोलोन्स, ग्लासेस होइन, बिनाकुलर्स भनेको भइहाल्यो त्यो, टङ्स, स्टेपलर्स भनेको हाम्रो, अनि ल हामीलाई थाहा भएको एकदमै टी सर्ट, स्प्याक्टेकल्स, यसमा के लगाउने त भन्दाखेरि हामीले प्लुरल लगाउने। किन भन्दाखेरि यो यस्तो चिज हो, जस्तो ब्रेसेस भनेको दाँतमा लगाउने ब्रेसेसहरू भए होइन, ब्रिचेस भनेको के हो त भन्दाखेरि हाम्रो ट्राउजर्स नै हो, तर सबै खुट्टा नछेक्ने ट्राउजर्सहरू भयो। हो, यस्तो खालको कुराहरू आयो जुन हामीले सेपरेट गर्न सक्दैनौँ। जस्तो चस्मा, चस्माको यतातिरको मात्र लगाएर हुन्छ, दुइटै लगाउनु पर्यो। जस्तो सिजर्स, कैँची, हाम्रो दुइटै चाहिन्छ। हो, यस्तो खालको वर्डहरूमा हामीले प्लुरल लगाइदिने। क्लियर? क्लियर। अब चाहिँ हाम्रो अरू यस्तो वर्डहरू हुन्छन् जुन हाम्रो सिङ्गुलर र प्लुरल गराउन सकिन्छ, जुन एकदमै कन्फ्युजिङ हुन्छन्। जस्तो फर्मुला भन्ने हाम्रो सिङ्गुलर हो, फर्मुला आयो भने हामीले सिङ्गुलर भर्ब लगाउने, तर फर्मुले भनेर आयो भने के गर्ने? हामीले प्लुरल भर्ब लगाउने। फोकसको फोकी होइन, इरेक्टमको इरेक्टा होइन, फिनोमिननको फिनोमिना, क्राइसिस I लागेको छ यहाँ, ई लागेको छ, क्राइसिस होइन, मिडियमको मिडिया हुन्छ, मिडिया आएको छ भने आर लगाउने, मिडियम आएको छ भने इज लगाउने, फर इक्जाम्पल है। त्यसपछि इन्डेक्सको इन्डेक्सेस र इन्डाइसेस, त्यसपछि हाम्रो अरू हेरौँ न अब मेरो मेमोरेन्डमको मेमोरेन्डा, त्यसपछि डेटमको डे हो, यहाँ हेर्नु डेटमको डेटा, डेटा हाम्रो प्लुरल हो, डेटम हाम्रो के हो त भन्दाखेरि हाम्रो सिङ्गुलर हो। एनालाइसिस I लागेको छ भने सिङ्गुलर हो भने ई लागेको छ भने हाम्रो प्लुरल हो। यति बुझौँ। हाम्रो यतातिरको सिङ्गुलर आयो भने सिङ्गुलर नै लगाउने भर्ब, प्लुरल आयो भने प्लुरल नै लगाउने। यो पनि हेरिहालौँ, यो पनि चाहिन सक्छ। हो, हाम्रो रुल यति नै हो, योभन्दा बाहिर खासै आउँदैन, किनभने हामीले सबै कभर गरेको छौँ। हामीले प्लुरल कस्तोमा लाग्छ, सिङ्गुलर कस्तोमा लाग्छ, त्यसपछि सिङ्गुलर प्योर कस्तोमा लाग्छ, प्लुरल कस्तोमा लाग्छ प्योर, त्यसपछि हाम्रो सिङ्गुलरको वर्डहरू र प्लुरलको वर्डहरू भनेर मजासँग हेरिसक्यौँ। एकचोटि स्क्रिनसट लाग्नु छ भने यसको पनि लगिहालौँ, यतिमा पुरै क्लियर हुन्छ। Okay, this much today. Hope you guys stand. See you in the next video. Take care. Bye bye.